सम्पूर्ण साथीहरूलाई धेरै पछाडि स्वागत छ। मैले अगस्त 27मा एउटा चार्ट बनाएर फेसबुकमा पोस्ट गरेको थिएँ। त्यसको बारेमा चाहिँ मैले कुनै पनि रिजनहरू दिएको थिएन, किनकि बजार माथि गइराखेको अवस्थामा हामीले केही तल आउन सक्छ भन्ने कुराहरू मात्रै राख्यौँ भने पनि साथीहरूले नचाहिने कमेन्ट गर्ने, दुनियाँ गर्ने भएको कारणले गर्दाखेरि त्यसको केही पनि रिजनहरू दिएन। तर आज यहीँ आइसके पछाडि मैले केही आफ्नो अनुभवहरू यहाँ सेयर गर्न चाहन्छु, किन यहीँ आउन सक्ने चान्सेस किन थियो भन्ने कुराहरू, त्योभन्दा पहिले चाहिँ यहाँबाट फर्किने चान्सेस किन थियो भन्ने कुराहरू पनि हुन सक्छन् होइन। धेरै कुराहरू चाहिँ डिटेलमा यहाँनिर हेरौँ। जस्तो यहाँनिर यहीँबाट फर्किनुपर्ने किन हो त भन्ने कुराहरू हामीले हेर्न सक्छौँ। जस्तो त्यसको एउटा रिजन यहाँनिर छ, जस्तो यहाँनिर छ, त्यो कारणले गर्दाखेरि यो लगभग फर्किने यहीँबाट हो भन्ने कुराहरू चाहिँ मैले अगाडि पनि पोस्ट गरेको थिएँ। अब अहिले चाहिँ हाम्रो कन्सर्न यहाँनिर भएकोले यहाँको बारेमा छलफल गरौँ। इलियट वेभ अनुसार चाहिँ हामीले वेभ 1, 2, 3, 4 र 5 मान्न सक्छौँ होइन। यो इलियट वेभ अनुसार यदि यो वेभ 2ले धेरै रिटेस्ट गर्यो भने वेभ 4ले कम रिटेस्ट गर्छ, यदि यो वेभ 2ले कम रिटेस्ट गर्छ भने यो वेभ 4ले धेरै रिटेस्ट गर्छ होइन। तर यहाँ हामीले के देख्न सक्छौँ भने यो वेभ 2ले 0.78 को रेन्जमा 0.618 भन्दा बढी नै गरेको छ होइन। यदि यो यहीँनिरबाट कतैबाट माथिबाट गएको भए चाहिँ यो धेरै तल आउने चान्सेस हुन्थ्यो। अब यसले नै 0.618 भन्दा बढी गरिसकेको कारणले गर्दाखेरि यसले धेरै नगर्न सक्छ, नगर्नु पर्ने हो भन्ने हाम्रो एजम्पसन छ होइन। तर यो केही साथीहरूले भन्नुभए अनुसार हेड एन्ड सोल्डर पनि बनिराखेको छ, तर यही जोनमा आउनुपर्ने कारण त एउटा 0.382 को रेन्ज भयो, एउटा यहाँनिर हाम्रो एउटा ग्याप छ होइन, त्यो ग्याप पनि फिल गर्न आएको हो भन्ने धेरै साथीहरूको पनि हुन्छ होइन। अन्य थुप्रै चाहिँ एनालाइसिसका टेक्निक्सहरू हुन्छन्। तथापि अब यो हेड एन्ड सोल्डर्सको कुराहरू गर्ने हो भने त्यो आउन सक्ने चान्सेस छ कि छैन त भन्ने कुराहरू पनि हामीले हेर्न सक्छौँ। जस्तो यदि यो हेड एन्ड सोल्डर्सको यहाँनिर बनेको भए होइन, यो हेडको नर्मल्ली हामीले कसरी नाप्छौँ भन्दाखेरि यो हेड एन्ड सोल्डर्सको टार्गेट चाहिँ कसरी हुन्छ भने जस्तो यो हो होइन, यसैलाई यो गरौँ, यसको टार्गेट यहाँनिरबाट यसको टार्गेट यहाँनिर पुग्छ। जस्तो यहाँनिर आउन सक्ने चान्सेस किन पनि छ भन्दाखेरि एउटा यो 0.618 को रेन्ज हो यो, अर्को चाहिँ यो 1 को टपलाई छुन सक्दैन वेब 4ले। यो वेब 4 यहाँसम्म आउन सक्यो तर वेब 4 यस्तो चाहिँ हुन सक्दैन होइन। त्यो भएकोले यहाँसम्म आउने चान्सेस यो वेब उसले पनि दिन चाहिँ दिइराखेको छ होइन। अब त्यो कतिको यसले त्यहाँसम्म झर्ने स्ट्रेन्थ राख्छ भन्ने कुराहरू छन्। अझै मलाई के विश्वास छ भने यहीँबाट फर्किनुपर्ने हो, यो हिजोको जुन क्यान्डलको फर्मेसन छ त्यसमा केही रियाक्ट गर्न सक्छ भन्ने कुराहरू चाहिँ देखिन्छ। तथापि हामीलाई त बजार जति माथि गयो अब सबैलाई राम्रो नै हुने हो होइन, तल चाहिँ नि जानुभन्दा माथि गएको नै राम्रो त, तर बजार हामीले सधैँ चाहेको जस्तो बाटोमा हिँड्दैन होइन। अब यहाँ अन्य थुप्रै कारणहरू पनि छन्, क्यान्डल फर्मेसनका कुराहरू छन् होइन। तथापि आशा गरौँ बजार पर्सिबाट यहाँबाट बढेर हाम्रो चाहिँ पहिलाको हाईलाई क्रस गरोस्।